मेला मेला।
What's up?
What's up, guys?
हाम्रो दादा ड्राइभिङ is दादा। Yes, this is আমার भागडुवारो पकौडा खान जाচ্ছে আমায় आलाई जावा लागे बाइक ना ढुक्का दियो।
हामीहरू यहाँ बारदशी झापाको एकको भागडुबाको मेला आएको छौँ है।
र अब हामी हाम्रा सम्पूर्ण अतिथिगणहरूलाई लिएर बजार परिक्रमा गराउँदै अवलोकनका लागि आयोजक टिमका
ल हाम्रो यहीँ भिजिटरहरू, मिठाई पसल,
आयोजक समितिका तर्फबाट सम्पूर्ण भलिन्टियर साथीहरूले हाम्रा अतिथिगणहरूलाई व्यवस्थापन गर्दै
प्याजी बन्दैछ,
धार्मिक मेला परिक्रमा अर्थात् अवलोकन भ्रमण गराइदिनु हुन हामी सम्पूर्ण आयोजक टिमलाई हार्दिक अनुरोध गर्दछौँ।
धार्मिक मेला यहाँ काली
आयोजक साथीहरू जो जसरी जहाँ छरेर आउनुभएको छ त्यही साथीहरू यहाँ कार्यक्रम स्थल आएर हाम्रा अतिथिगणहरूलाई साथमा लिएर बजार वरिपरि परिक्रमा गरेर अवलोकन गर्न सहयोग दिन हामी हार्दिक अनुरोध गर्दछौँ।
मिठाई पसल, यता पनि
अध्यक्षज्यूले हामीलाई भर्खरै जानकारी दिनुभएको छ कि अपाङ्गता भएका सम्पूर्ण व्यक्तिहरूलाई उहाँहरूको सेवा सुविधाका निमित्त प्रत्येक वडामा एउटा समय तालिका निकाली परिचय पत्र, अपाङ्गता परिचय पत्र वितरणको कार्यक्रम राखिएको छ र यस बारदशी गाउँपालिका वडा नम्बर 1मा पनि परिचय पत्र वितरणको लागि यही मङ्सिर 2 गतेका दिन अपाङ्गता परिचय पत्र वितरणको कार्यक्रम राखिएको छ।
यहाँ माछा सुँगुर कटिङ, सुँगुर कटिङ, सुँगुर सकिन आँटेछ ल। भाइहरू
उक्त शिविर बिहान सञ्चालन हुनेछ भन्ने सबैलाई जानकारी गराउँदछौँ।
गाउँले मेला है, हाम्रोतिरको गाउँले मेला।
र
यताबाट जाउँ ल। मेला मेला यहाँ सुरक्षाकर्मी हाम्रो राजगढको आउनुभएछ। हजुर होइन, अहिले हस्पिटल। ए भाइ यो सन्ताल है नाच, यहाँको आदिवासी जनजातिको सन्ताल नाच हो।
भिडियो भिडियो सानो सानो।
50-50को पकौडा खाने।
मेला सक्यो अब त, मेला सक्यो। जय होस्, जय होस्। हेलो।
दानकै क्रममा श्री बायाकाली माताको नाउँमा 1 निवासी खडकलाल राजवंशीज्यूले रु 505 खडकलाल राजवंशीको नाउँमा उहाँको छोरा विक्रम राजवंशीज्यूले रु 505 रुपियाँ दान पेटिकामा दर्ता गर्नुभएको छ। उहाँहरूको सपरिवारलाई श्री बायाकाली माताको आशीर्वाद सदैव रहिरहोस्, उहाँहरूका हरेक मनोकामना पुरा होस् भन्ने हामी आयोजक टिम कामना गर्दछौँ।
आजको मेला भ्रमण गर्नुहुने सम्पूर्ण भागडुबाको काली।
बजार क्षेत्रभित्र पार्किङ निषेधित क्षेत्र तोकिएको ठाउँमा कृपया सम्पूर्ण मेला भर्न आउने महानुभावहरूले पार्किङ स्थलतिर सवारी साधनहरू राख्नु हामी आयोजक टिमले तपाईँहरूलाई हृदयदेखि नै विनम्र अनुरोध गर्दछौँ। यसरी नै बाबाबाट धेरै धेरै धन्यवाद। यसरी नै बाटोसी 1 निवासी दुर्गावती राजवंशीज्यूले पनि श्री बायाकाली माताको नाममा रु 505 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई पनि श्री बायाकाली माताले सदैव कल्याण गरून्, बायाकाली माताको आशीर्वाद सदैव रहिरहोस् भन्ने कामना गर्दछौँ। यसरी नै।
क्रममा राख्नु भएको छ। सदैव रक्षा गरून्, कल्याण गरून् र उहाँहरूको निम्ति महाकाली माताको आशीर्वाद सदैव रहिरहोस् भन्ने हामी कामना गर्दछौँ। यसरी नै आदिवासी लोक निवासी कला सङ्घ राजगढ सिक्किमले पनि योगदान।